मध्यपूर्वको विकसित देशको रूपमा चिनिन्छ युएई। त्यही विकसित देशको विकसित सहरको रूपमा चिनिन्छ बरदुबई पनि। बरदुबई सँगै रहेको एउटा समुद्रमा रहेका सयौं पानी जहाज मध्ये एउटा पानी जहाजमा देखाइने एउटा यस्तो नृत्य जुन हेर्दा अपत्यारिलो लाग्छ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
मध्यपूर्वको विकसित देशमा पर्छ युएई। त्यही विकसित देशको विकसित सहरको रूपमा चिनिन्छ बरदुबई पनि। देशसँग जोडिएका विभिन्न पूर्वाधार नजिक भएका कारण पनि पर्यटकहरूको चहल पहल बढी नै हुन्छ यहाँ। विश्वको सबैभन्दा अग्लो मानव निर्मित संरचना बुर्ज खलिफा तथा समुद्री तटबाट नजिक भएका कारण पनि सुविधा सम्पन्न होटलहरू प्रशस्त छन् यहाँ। यहाँ आएका पर्यटकहरूलाई मनोरञ्जन प्रदान गर्ने गन्तव्य हो बरदुबई सँगै रहेको समुद्र। अब्राहा नामले परिचित यहाँको समुद्रमा विभिन्न क्षमताका सयौं डुङ्गा र पानी जहाजहरू छन्। त्यही पानी जहाज र डुङ्गा सयरमा रमाउँछन् अधिकांश पर्यटक पनि। सस्तो मूल्यमा भरपूर मनोरञ्जन हुने भएकाले अधिकांश पानी जहाजहरूमा पर्यटकहरू भरिन्छन्। विभिन्न देशबाट आएका पर्यटकहरूलाई सस्तो मूल्यमा डुङ्गा तथा पानी जहाज सैरसँगै मनोरञ्जन प्रदान गरिन्छ यहाँ। पानी जहाजमा भएका यात्रुलाई अनौठो नृत्य देखाइन्छ जुन हेर्दा असम्भव लाग्छ। 10 मिनेटभन्दा लामो समयसम्म एकतर्फी घुमेर नाचिने अनौठो नृत्य हेर्दा जो कोहीलाई पनि साहसी लाग्छ। आकर्षक र अनौठो लाग्ने यो नृत्य हेरेसँगै जो कोहीले पनि तारिफ गर्छन्। यहाँका स्थानीय मात्रै नभई बाहिर मुलुकका पर्यटकहरूले पनि यो नृत्यलाई खुलेरै प्रशंसा गरेका छन्। नृत्य हेर्दै गर्दा भेटिएका मोरङ नेपालका दयाराम मिश्रले यस नृत्यलाई पनि नेपालको गाटु, मारुनी, रोइला, रोदी नाच जस्तै आफ्नो देशको संस्कृति झल्कने नाच भएको बताए।
नृत्यको बारेमा के भन्न चाहन्छु भने हामी जस्तै मारुनी नाच्छौँ, रोदीमा नाच्छौँ, यो पनि त्यस्तै नृत्य हो। यहाँको कला संस्कृति झल्किने अरबिक कला संस्कृतिको पहिचानको लागि यो नृत्य चाहिँ प्रस्तुत गरिएको हो। तसर्थ यसलाई पनि हामीले हाम्रो संस्कृति जस्तै यिनीहरूको संस्कृति हो भन्ने ठानेर यसलाई प्रोत्साहन गर्नुपर्छ।
विभिन्न देशका मानिसहरूसँग सङ्गत भएकाले विभिन्न देशको संस्कृतिसँग आफू नजिक भएको बताउँदै मिश्रले नृत्यले विश्व बन्धुत्व सृजना गरेको बताउँछन्।
हामी धेरै मान्छेहरू यहाँ छौँ, प्रवासीहरू, नेपाल मात्र नभएर फिलिपिन्स, म्यानमार, चाइना, इन्डिया। हामी मानव जातिमा विश्व बन्धुत्वता हुनुपर्छ, भ्रातृत्वता हुनुपर्छ।
मलेसिया, साउदी, कतार लगायतका देशको भ्रमण गरिसकेका झापा नेपालका लेखनाथ पञ्चकोटी पनि आफूले अहिलेसम्म यस्तो नृत्य नदेखेको बताउँछन्।
पहिलोचोटि हेरेको, जस मलाई धेरै नै खुसी लाग्यो। मलाई थाहा नभएको डान्स देख्यो, त्यही भएर यसमा म धेरै खुसी छु।
कुनै पनि देशको आर्थिक मेरुदण्डको रूपमा लिइने पर्यटकीय क्षेत्रलाई अझै मर्यादित र व्यवस्थित बनाउन सके अन्य देशले पनि यसको सिको गर्न सक्छन्। यसले देशको परिचय त बदल्छ नै, देशलाई आर्थिक रूपमा पनि समृद्ध बनाउँछ।